यो व्यवस्थाले 82 काट्दैन, 84मा चुनाव हुँदैन। रविजी मिसन 84 नभनौँ भन्दा रविको फ्यानहरूले धेरै मलाई गाली गरेर पागलसम्म भनेका थिए र केही व्यक्तिहरू आज सरी पनि माग्दैछन् होइन, मलाई पागल भन्नु, म पागलै सही, तर यथार्थ सत्य र देवीले जस्तो बाणी गर्नुहुन्छ त्यही बोल्नु मेरो कर्तव्य हो, किनकि म एक धर्मावलम्बी हुँ र देवीलाई विश्वास गर्ने मानिस हुँ र देवीले जे भन्नुभएको छ त्यही भनेको छु। विपिन फिर्ता आउनेवाला छैन होइन। अब एउटा नेपालीको काखरी त्यो हो Bipin. It has been too late भन्छ नि। जीवित हुँदा सिटामोल नदिने, मरिसकेर चिच्याई चिच्याई रोएर दानपेटी गरेर के फाइदा? फाइदा के? फाइदा के?
आज त्यसकै उपज हो विपिन जोशीको मृत्युको खबर सुन्न पाउनुपर्ने।
हो,
नेपालीको लागि दुर्भाग्य।
दुर्भाग्य हो।
यो भर्खरै सार्वजनिक भएको बीबीसीले समेत सार्वजनिक गरिसकेको छ कि उनी जीवित नभएको कुरा आधिकारिक रूपमा पुष्टि भएको छ भनिएको छ। यो समाचार सत्य नहोस् भन्न चाहनुहुन्छ?
हो, म सत्य नहोस् भन्न चाहन्छु, तर यथार्थ सत्य हो।